यस्तो बनाएछु, मुख कस्तो हुन्छ तपाईँको? गम्मै खानु त ल, ल खानु त। गुन्द्रुक, तामा, कर्कालो, नेपाली गाउँले फुडहरू एकदम धेरै मनपर्छ कि।
थोरै सिकान पनि हाल्न त सबै थोरै थोरै।
कस्तो सिकान आएको खै? किन यतिको पठाएको छोरीलाई आज?
फ्रक छ त भित्र, फ्रक थियो, झोलामा हाल्दै होला नि।
ओ मा, आमामा ढुसी परेछ।
जुस देऊ त।
म कागती खुवाउँदैछु है। सावर। ल फेरि वान्स मोर, वान्स मोर।
यस्तो भयो, ठिकै भयो, पहिला आइडिया हाल्नु अनि त्यसपछि हाल्नु।
बैगन आउन दिनै पर्छ। मम्मीले के गर्यो तिमीलाई?
पिता छ।
कहिले पिटे?
लाठीमा अस्ति झगडा गरेर।
1 2 3 गो।
भुट्टिन्छ यो खाने, फर्काउन नि मिल्दैन।
होइन, अरूले त बिल्ला ताने ताने मास्टर डिग्री गर्ने, जे अनि मास्टर डिग्री भन्ने बित्तिकै के हग्न बस्या जस्तो भयो। काँचो गुन्द्रुक साँधेर है साथीहरू, नसुकेको। मैले चाहिँ यो पर्दा चाहिँ पछिको लागि पनि सोचेर सिलाएको हो, लोभ नगरिकन घर बनिहालेछ भने भन्ने हिसाबले। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ।
च्यावै पलाउन आँटेछ।
अस्ति नै राखेको गुन्द्रुक आज कस्तो भयो हेरौँ है। अनि यसलाई फिजौँ। कति एक हप्ता जति भयो होला,
पराल र गुन्द्रुक छुट्टिन त छुट्टिन्छ नि।
छुट्टिन्छ। आमामा ढुसी परेछ, ढुसी परेछ, मिठो बास्ना आएछ।
गुन्द्रुक त हो, मिठो बास्ना आइहाल्छ।
ल हेरेर देखाइदेऊ त नजिकबाट।
यो हाम्रो गुन्द्रुक भित्रै छिरेर हेर्नुहोस्। फेरि मोबाइलबाट भित्र नछिर्नु होला नि फेरि। दिदी हातले अलिकति निकाल्नु अनि त्यो चाहिँ निस्काउनु न, कस्तो हो बोली पनि।
कस्तो तातो भएछ घाममा तेरा।
भा गुन्द्रुक र भात लपारिन्छ अब मजाले।
कटकट गरेर उ गर है, नजिकबाट पनि खिच। साथीहरू तपाईँहरूलाई चाहिँ को कोलाई मनपर्छ गुन्द्रुक खान भन्नु ल। प्रायलाई चाहिँ मन पर्दैन होला, मलाई चाहिँ असाध्यै मनपर्छ। फेरि गुन्द्रुक, तामा, कर्कालो, नेपाली गाउँले फुडहरू एकदम धेरै मनपर्छ कि। पात्रा पात्रा सिस्नो टिप्न जाने क्या हो आज?
सिस्नो पनि
सलु जाम साँच्ची।
जाम।
तर यो महिनामा खान हुन्न भन्छन् फेरि।
कसले भन्यो फेरि?
यो त
सागसब्जी हो, जुन महिनामा नि खान हुन्छ, कसैले रोकेर रोकिने हो त?
कस्तो पात्रा पात्रा छुट्टै छुट्टै हालेको थियौँ नि त, त्यही भएर कस्तो रोटी जस्तो बसेछ।
यस्तो राम्रो गुन्द्रुक कसले खान्छ, हामी कसैलाई दिँदैनौँ। हेर त,
गुन्द्रुकको रोटी खानुभयो? गुन्द्रुकको रोटी मेघाले पकायो गुन्द्रुकको रोटी।
अनि यो हाम्रो यस्तो राम्रो गुन्द्रुक
तर पहिलाको जस्तो मिठो भएन, साग कलिलो भएर होला है।
हुन्छ, सुकेपछि स्वाग भइहाल्छ नि।
ल गुन्द्रुकको रोटी हेर्नु है,
कति बाक्लो हेर्नु न, कति बाक्लो।
लास्टको त पुरै तातेर कस्तो भएछ। बाबा आयो मिलु बाबा, मिलु बाबा आयो।
बेबी
एक्जाम पनि कच्ची के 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 गल्यो।
एक्सक्युज मी, कपडा फोहोर हुन्छ, छिटो आऊ।
मेरो छोरोलाई फेरि लाज लाग्यो अरे त्यहाँ।
छेउमा बसेको नि। ए लाजै लाग्यो।
भित्र केही लगाइदेखाइन फ्रक, यत्तिकै पठाएको छोरीलाई आज।
फ्रक छ त भित्र, फ्रक थियो, झोलामा हाल्दै होला नि।
ऊ माथि साह्रै के गरे त्यस्तो फ्रक?
ए रहेछ। बेबी बहिनी आइन्, मेरो बहिनी। अब गरेर म चाहिँ जुस पानी बनाउन जान्छु, मेरो बहिनीको फेभरेट। Bye bye.
मेरो छोरीले आज एक्जाम कस्तो गर्नुभयो?
ABCD।
सबै गर्नुभयो? के आएन?
सिधै।
सबै सिद्धाएर आइछ? ए अब ए आउँछ?
आयो ए सबै लेख्न आयो।
आफू यता फर्केर भन्दिछ न अङ्कल आन्टीलाई।
काली हेर्न।
कालीलाई यता हेरेर भन्दिछ न अङ्कल आन्टीलाई। माइयो एकचोटि अङ्कल आन्टीलाई हेरेर भन्दिछ न।
बेबी दादाले हेर त, दादाले हेर नि तिमीलाई।
जुस हो, दादाले जुस ल्याइदिएको।
जुस देऊ त।
उठ, म बोल्दिनँ
पहिला भन्दिछु एक्जाम ABCD भन्दिछु जेडसम्म।
काली भागिन्छ अनि भागिन्छ भाग्छ।
यहाँ आऊ, म बोल्दिनँ फेरि। भाग्दैन। ल बाई बाई।
ल जुस खाऊ, ल जुस खाऊ, जुस खाऊ। तिमी भनेकै नसुन्ने के, भनेकै नमान्ने।
दिएन र यहाँ बसेर खाऊ न त अनि।
ल
चकलमाडी गरेर, चकलमाडी यता फर्केर।
त्यहाँबाट पापाले पनि कराउँछन्। यता फर्क भनेको।
यो मन पनि के हो?
मम्मी पनि के हो?
के गर्यो मम्मीले छोरी?
दादा पनि के हो?
दादाले के गर्यो? अब चक्लेट दिन्न बेबीको लागि, यस्तो सरप्राइज ल्याइदिएको थियो, बेबीले माया गरे।
चुप लाग न। मम्मीले के गर्यो तिमीलाई ल भन त। माइसा, मम्मीले के गर्यो तिमीलाई?
पिता छ।
कहिले पिटे?
लात्तीमा अस्ति झगडा गरेर चकचक गरेर मलाई कुटेछ।
अनि तिमी चकचक गरेपछि कुट्नु परेन त? पिट्न हुन्न छोरीलाई मैले? मम्मीलाई जुस खोइ त छोरी, सेयर गर्ने हो मम्मीलाई।
नभने।
किन
डायरी नगर।
किन नगर्ने बेबी?
मिठो आयो।
मिठो भयो?
बाबालाई सेयर गर्छ है।
बाबालाई सेयर गर न त।
आउन।
ल दादा उठाइदिन्छु, ल
काली भागिदिन्छ।
आफै आउनु, दादाले छेक्छ।
भाग्दैन दादाले छेक्छु। ल जाऊ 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 बिस्तारै जाऊ।
सेकाउँछ।
ल
ल बाबालाई सेयर गर्छ है म। मम्मीलाई चाहिँ किन नदिएको त?
मम्मी त यतातिर हेर नि के हो के हो।
के भन्छ अरे?
मम्मी त के हो के हो।
ए जतिखेर पनि के हो के हो भन्छ हो, त्यही भएर नदिएको।
हेर्न।
अबबाट नभन अनि दिन्छु भन न,
अब त नभनाइ।
अनि म दिन्छु।
अब भिडियो
भिडियो खिच्नु हुन्न अनि त्यो पछि कति छिटो सड्काएको त, मैले खाइसकेँ।
ल खायो। ल साथीहरू, काँचो गुन्द्रुक अनि त्यसपछि आमामामा यहाँ तेल पोल्दैछ। काँचो गुन्द्रुक भटमास साँधेर मिठो मानेर खाऊ, कस्तो हुँदो रहेछ।
अब तल राख्यो भयो।
हेर्नु
भटमास यता होला नि त, यता।
यता राखेको छ।
यो हाम्रो भटमासको पोको यही हो।
अय्या मेरो बुइनी घरबाट ल्याएको भटमास, तर मैले बाँडेरै सिद्धाएँ है। आफू त खाएकै छैन होइन आमै, होइन आमै, आफूले
खुइ कस्तो राम्रो भटमास छ क्या तर।
त्यो अस्ति खाएकै छैन।
खाएकै छैन। अँ त्यही गुन्द्रुकमा काम लाग्ने। अनि
यी आमै फेरि क्यामेरा अघि अघि आएर कचक कुचुक बस्दिने।
भुटेर राखौँ न त थोरै, अरू बेला नि खाना नि
यति भटमास एक घानमै भुटिन्छ त,
भुटिन्छ त्यति त, किन नभुटिने?
यत्रो भुटिन्छ एक घानमै, फर्काउन नि मिल्दैन।
अँ भुटिँदैन भुटिँदैन, तिमीलाई नै थाहा भएको छ।
दिदी हुजुर हजुर मास्टर डिग्री रनिङ तपाईँ नै आउँछ।
ज्याममा गालामा हिर्काइदिन्छ अनि थाहा पाउँछ जतिखेर।
Love you.
होइन अरूले त बिल्ला ताने ताने मास्टर डिग्री गर्ने, जे अनि मास्टर डिग्री भन्ने बित्तिकै के बोर्ड टप्ने त फेल खान्छन्।
ल ल I love you to भन्नु न त, I love you भनिसकेँ।
धेरै नबोल, यहाँ खिच्ने भयो।
को हो यो मेरो पछाडि?
ल अब यसलाई के गर्नुपर्छ? सलुले अस्ति बनाएको जस्तो बनाउन मलाई सिकाउ त।
यसलाई त्यहाँ सिलौटोमा अलिअलि गर्दै हाल्नु, हल्का यतिको दाब्नु मात्रै, दुई फक हुन्छ त्यसमा।
थिच्नु पर्यो हो। हो ल यो सिलौटो किन नपखालेको आज?
फेरि
बिर्सेँ नि हाँस्नु।
बिर्से भन्दा त तपाईँलाई त अहिले म जे कुरा नि बिर्से नि बिर्से नि भन्ने,
अघि अचार यति यति गरेर म कुस्दिन्छु, ल्याउन न।
जे कुरा पनि बिर्से नि बिर्से नि भनिदिने।
म कुस्दिउँ।
दिदी नखानु न सकिन्छ।
उही छ्या, यो चाहिँ अलिकति खाँदै पनि सकिन्छ दुई तिनवटा।
यो जस्ट हाम्रो जिस्किने डायलग नि दिदी है, है भन्नु न।
अँ, को के ल्याइदिन्छु?
जे कुरा पनि बिर्से नि भनिदियो सक्यो।
होइन, भाँडाहरू
सबै उस्तै हो साथीहरू। कटिङमा चाहिँ म हेल्प गरिदिन्छु दिदीलाई। कुन चाहिँ प्याज हालौँ, यो प्याज हाल्छु, यति हाल्छु होइन।
कहाँ राख्नु
अनि त्योपछि अरू पनि गर्नुपर्छ, सो हेर्दै जानु कटिङ।
1 2 3 गो भन्छ नि, खाऊ है त।
फेरि चाहियो तुम्हारे।
ल ल साथीहरू, मेरो छोरीले चाहिँ मुकब्याङ गर्ने रे चाइनिजहरूको देखेर। मेरो छोरीले तिनवटा बनाना मुकब्याङ गर्दैछिन्, आफू जत्रै जत्रै छन्। ल मम्मीले 1 2 3 गो भन्छ नि, तिमी खाऊ है त। ल 1 2 3 गो। खाऊ खाऊ, नहाँस। अब के भयो, सिद्धियो यही हो चिया। अनि खाएँ यी भन्नुपर्छ नि त। यस्तो पनि मुकब्याङ हुन्छ र चाइनिजहरूले खाएको देखेर हो। अरू बेला छिटो खाने, अहिले त झन् ढिलो खाइदेऊ तिमीले त। ल्या मुकब्याङै भएन यता, ले च्यालेन्जै भएन। आरे छोरीले आरे। ल खा,
होइन, एउटा हो।
ल ल। नाटक पारेको। खाऊ खाऊ, ल बिस्तारै खाऊ।
पहिला त्यो खाऊ न, अहिले स्विट खाऊ पहिला।
हग्न बस्या जस्तो भयो। केही कुरा नि ठेगानमा नराखेपछि यस्तो हुन्छ। एक पैसा छैन।
Go.
त्यो अलि उता भित्र सार्नु, त्यो यो हालिसकेपछि बिहान बढार्ने बेलामा उता कुनामा गरेपछि राम्ररी गर्नुपर्छ क्या, आफ्नो जस्तो सोचेर।
पहिला खाऊ।
होला स्टाइल हेरे हो।
हो कि नि तातोमा पिन्या भए यहीँ हुन्थ्यो बरु।
यसको धुलो यसरी आउँछ।
ए हेर्नु यहाँ कति निस्किन्छ है।
कति धुन्छ जति झार्छ त्यति आउँछ।
ल हेर्नु,
एउटा बाहिर चुला त।
हुन्छ हुन्छ,
अब क्लिन भयो, यत्रो निस्क्यो।
थोरै बनाउने है साथीहरू, यति भए पुग्छ। अनि अझै यहाँ भएको प्याजहरू पनि हालिदिउँ। अब यसमा के हाल्नुपर्छ? ए गुन्द्रुक हालेपछि के हाल्नुपर्छ त्यो चाहिँ सलुले भन्छ, किनभने सलुले नै बनाएको हामीले खाएको मिठो मानेर, त्यही भएर रेसिपी उसैको हो यो। आउ त गुन्द्रुक काटेर हालौँ यसमा थोरै।
चलो गुन्द्रुक के पास चलो। हाम्रा चाहिँ गुन्द्रुक भाटा जाने चाहिँ या यत्रो गुन्द्रुक छ, यत्रो गुन्द्रुकले त एक महिना झोल हाल्दै खाँदै खस्नु होला बिस्तारै जाने।
तँलाई चाहिँ बनाइदिने एक महिनासम्म गुन्द्रुकको झोल छुट्टै हुन्छ।
हुन्छ। धेरै मसिनो नबनाउनु।
थोरै सिकान पनि हाल्न त, सबै थोरै गरेर।
कस्तो सिँगान आएको खै किन
दाइले त कस्तो भन्छ नि फेरि।
सिँगान पनि हाल्न थोरै रे।
हजुर दिदी,
त्यो तिन गेडो पनि आयो।
तिन गेडो सिन गेडो होइन, यहाँ हाल्नु पर्यो।
हाल्नु दिदी हाल्नु।
ल
बेसार फुलाएर तेल हालेको थिएँ नि, तेलमा तेल तताएर बेसार फुलाएर हालेको थिएँ।
ले त ले, त्यसमा के काटे त्यो?
आलु।
आलु नै हाल्ने हो।
हालेको थिइनँ अस्ति, खानु भन।
ओहो, के के हो के के हो थाहै छैन यहाँ। मसला ससला हालौँ यी।
ल
अरे सावर मकता।
तरकारी मसला
नगर नगर, एकछिन
सावर देऊ न।
अनि
एकछिन, ल दिन्छु एकछिन। के
खुर्सानी,
कागज यो हो? अब यहाँ दिन्छु अहिले, अब अहिले दिन्छु ल है, वेट गर। अहिले खाएन भने अनि मैले जान्छु, खाएन भने अनि म
नुन, तेल, काँचो तोरीको तेल है यो चाहिँ तेल।
भयो
अनि त्यसपछि यो हो चाट मसला।
मैले
मैले मेरो मसला तिमी
मम्मी,
त्यो जिरा धुलो, यो हो चाट
धेरै हल्ला नगर त माइसा।
मेरो फेभरेट सावर हो।
सावर हो त तिम्रो फेभरेट खाने हो नि त। यी मम्मीले यस्तो मिठो बनाए सावर। गुन्द्रुक, भटमास, काँचो गुन्द्रुक साँधेर है साथीहरू, नसुकेको।
यता आऊ, अहिले दिन्छु तपाईँलाई, अहिले दिन्छु।
कस्तो थुक आयो मुखमा। अनि है रेडी भौ तिमी। कस्तो रसिलो रहेछ हौ यो त। उही खस्यो। सावर खाने हो तिमी? ल
यो राम्रो खानु, त्यो डोटी खानु।
राम्रो खान्छ रे, डटी खानु रे।
ल ल ल ल ल राम्रो खाऊ ल, राम्रो अलिकति निचर्छु नि दिन्छु। ल राम्रो बनाइदिउँ मेरो छोरीलाई। ल ल ल ल ल
यस्तै हो,
खाऊ त ल।
खाऊ त ल।
यस्तै।
यस्तै हो ल खाऊ त खै।
आगर ल, आगर आगर
यता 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 फर्केर खाऊ त ल क्यामेरामा।
आगर ल, आगर यसरी
ल क्यामेरामा क्यामेरामा। ल मेरो छोरीलाई म कागती खुवाउँदैछु है सावर। ल फेरि once more once more once more. ल खाऊ त ल। बेबी भयो बेबीलाई कस्तो कागती खाने, मुख पनि बिगार्दैन त है, त्यत्रो अमिलो हाल्नु त तिमी त। ल अब यो केसँग खाने त? यो त
चाट मसला हाल्नुभयो उयो
यो होइन चाट मसला भने
जिराको धुलो हो त्यो, मिक्स मसला हो, चाट मसला यो जिराको धुलो भन्दा अलि धेरै हाल्नु चाट मसला मिठो हुन्छ।
तेरिका पर्दैन, धेरै हाल्नु चर्को हुन्छ, अलिकति स्वाद मात्रै। अब यस केसँग खाने त? यो त पुरा brandy, whisky, red label, black लेबलसँग खाने जस्तो भयो।
सबैको नाम थाहा रहेछ फेरि दिदीलाई।
केसँग खाने भन्छ? हुइस्की केसँग?
जुस
जुस रे फेरि।
अनि के छ?
मै खान्छु ल पहिला।
Excuse me.
यो चाहिँ पितृलाई आँखा के अरे लागेको दोष सबै कटी जाओस् परमेश्वर।
खानु खानु।
अब पख्नु है, म चाख्छु सर्वपहिला प्रथम।
Yummy. Wow.
यो त बुढोलाई त लास्ट मनपर्छ।
पिरो होइन?
आमामामा यस्तो मिठो नि अमिलो खाना। यस्तो मिठो बनाएँ साथीहरू, यस्तो मिठो बनाएँ होइन। ल चाख्नु त तपाईँ कस्तो बनाएछु, मुख कस्तो हुन्छ तपाईँको, गम्मै खानु त ल। ल खानु त। ल हाँसेको हाँसै गर्नुभयो, त्यस्तो हाँस्ने कुरा त केही हाले छैन त मैले।
दाइले एउटा आँखा बन्द गरिसक्नु हो।
त्यो पिरो हाल।
अझै पिरो? कुन पिरो, हरियो खुर्सानी?
मस्त।
मस्त भएन।
जान्छ त नि, कहाँ जान्छ र?
हालिदिउँ सबै।
माउसमा जान्न त खायो, माउसमा पराइदिएर अब आफै खा।
ए पानी ल
पिरो छ कि धेरै?
खाइ हेर्नु न, अनि पो थाहा हुन्छ त अनि। न मैले खा हुनु न मैले पिरो होला।
ल क्वाप्पा खानु त थोरै आमै, मलाई त कस्तो मिठो लाग्यो। तपाईँलाई?
मुख त
छैन। अमिलो चाहिँ, अमिलो खान सक्नुहुन्छ होइन?
ल चाखै तेरो मुखबाट पानी यसको घुटका घुट निक्लिसक्यो।
आमामा हावा गर्नु एउटा सीमा हुन्छ नि।
अमिलो।
ल ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर अझै पनि घर सकेको छैन, उ गरेर मिलाएर यहाँ पर्दा हाल्नै बाँकी छ। अब मैले पहिला भएको पर्दाहरू त अरूलाई दिइहालेँ, एक्स्ट्रा चाहिँदैन भनेर थियो टन्नै पर्दाहरू।
अब फेरि चाहिने भयो, जाडो महिना पनि छ। मेरो पर्दा चाहिँ सिलाउन दिएको थिएँ, सो पर्दा लिन जाम अब खर्च बढाउनलाई।
बढाउन चल्दिएको परिहाल्यो है।
परिहाल्यो।
आमा तपाईँ जब यति ढोका यति मेरो हेर्नु, मेरो यो ढोकाको यति गर्दा नि यहाँ छुन्छ, यतिमै यहाँ छुन्छ होइन।
ल तपाईँ अघि म छुनै सक्दिनँ नि त।
अब हेर्नु तपाईँको र मेरो हातमा हाइटमा कति लामो छ।
ल त्यही त हो त, छु त
अलिकति उछलिनु न, अलिकति उछलिनु न, यस्तो गर्नु न।
उक्सी पनि सक्दैन ल, सक्दैन ल। हेर नि ढोका त यति छ नि।
यो कुरा केमा आयो भन्न?
हेर्नु आमा माथिबाट भनेको, आमा ढोक खोल्नु तल आउनु भनेको, हाइटै भ्याउँदैन, खोल्नै सक्दिनँ, माथि लान्छ।
ल बाहिरबाट ल
खासमा मैले बाहिरबाट लाएर गएको थिएँ क्या, त्यतिकै बोलाइदिएको मजाको।
आखिर भित्र।
बन्द गर्थ्यो मैले।
दिदी यो उतापट्टि नि
हाल न हाल, उयो भित्रपट्टि हो क्या।
ठक मारेर
ठगेको होइन कि, यो राम्रै खाले पर्दा हो सलु, मैले नबुझे हो। यो पर्दा चाहिँ लास्टै महँगो खाले पर्दा क्या, मैले पछि घर बनाएपछि नि एउटा कोठामा हुने चारवटा झ्याल त हो नि भन्ने हिसाबले चाहिँ ए सानो बना,
अगाडि बुझाउनु पर्छ नि त। माइसा
अनि पछि पनि हुने हिसाबले नै किने क्या, किन्यो भने कि घर बनाइएछ भने के हुन्छ, अनि त्यही हिसाबले चाहिँ मैले यो महँगै खाले किनेँ क्या। यो महँगै खाले पर्दा हो नि सलु, जोडीकै आठ कति, जोडीको 4500 4000 पऱ्यो कि, त्यस्तै बिचमा पऱ्यो। राम्रै खाले पर्दा हो, मैले पछि पनि हुन्छ, लिभिङलाई नै हुन्छ भनेर किने हो। हरियो एकदमै राम्रो सुप कलर हो रे, त्यही भएर।
अड्किन्छ नि।
सलु यो पनि हाल्नुपर्छ, एउटामा दुईवटा हो नि त।
दुइटा हो एउटामा? ए
यस्तै राख्ने।
अब सोफालाई अलिकति अगाडि सार्नुपर्ने हो, के गर्नु, यस्तै राख्नु।
अब पहिला यसलाई यस्तो भयो, ठिकै भयो, पहिला आइरन साइरन हानेर अनि ट्याक्क हाल्नुपर्छ।
अँ आइरन लाउन दिनै पर्छ
ल ए।
नभए त यस्तो चाउरी पऱ्यो, यस्तो यस्तो त के।
यो होइन हो, यो एउटै लेभलमा सिलाएको नि सिलाउन त, कि मेरो आँखा त्यस्तो। मेरो त पर्दा चाहिँ यस्तो भयो, तर यहाँ आइरन गरिदिनु भएको रहेनछ, भोलि ल्याउनु न, त्यस्तो भने जस्तो भएन भने म गरिदिइहाल्छु भनेर भन्नुभएको छ। सो ठिकै छ। पछि मैले चाहिँ यो पर्दा चाहिँ पछिको लागि पनि सोचेर सिलाएको हो, लोभ नगरिकन घर बनिहालेछ भने भन्ने हिसाबले। अब घर बन्ने घर बन्ने घर बन्ने भन्दा पनि तपाईँलाई सुन्दा सुन्दा दिक्कै लाग्यो होला कति भन्नु, तर मैले बनाउन चाहिँ अब बनेछ भने, पैसा भएछ भने भन्ने हिसाबले नै बनायो। कस्तो देखियो मेरो पर्दा, सर देखाइदेऊ त टाढाबाट सलु, रुमै देखाइदेऊ न सबै।
पुरै रुमै होल्ड रुम।
ल यस्तो भयो, यो चाहिँ अलिकति यता गर्नुपर्छ यसरी, अनि राम्रो देख्छ
ऊ त्यो पनि मिलाउनु पर्छ।
यसरी।
बहुत सुन्दर पर्दा छ तर।
बहुत सुन्दर पर्दा छ बेबी, यो पर्दा कस्तो लाग्यो तिमीलाई? ए उसको आफ्नै संसार छ फेरि।
ए उसको त आफ्नै
ल ओके बा गाई,
गाई
अझै पनि रुमहरू मिल्दैछ, मिलाउँदैछु होइन। अनि अब त्योभन्दा के भनौँ, अझै पूजा कोठा मिलेको छैन, अलिअलि सबै कुरा बिस्तारै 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 मिल्दै जान्छ, बस्दै गरौँ, मिल्दै जान्छ, बस्दै गरौँ। जस्तै पर्दा पनि यो बिचमा त्यो भयो, यो मिलाउनु पर्यो यसरी।
धेरै भयो।
अनि चटक्कै यता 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 बोल्दा यता खिच।
हाम्रो कालो सिरियस मुडमा छिन्।
अनि त्यसपछि अब त्यही हो साथीहरू, मिलाउँदै जाऊँ, बस्दै जाऊँ, सबै कुरा मिलिहाल्छ। यति भन्दै सबैजनालाई love you all, bye bye.